भाइ, एउटा नयाँ एक्स्ट्रा सुनाउ त, नयाँ एक्स्ट्रा एकदम।
नयाँ?
एकदम एक्स्ट्रा है।
एउटा खत्रै छ, सुनाउँ त, एउटा खत्रै छ एउटा।
एउटा खत्रै सुनाउ।
सुनाउँ दाइ, तपाईँ नै आउनु न एकछिन, यहाँ रेकर्ड गर्दै हुनुहुन्छ, तपाईँ आउनु न, आउने हो, बस्नु। सुरु गर्छु है त। भनौँ।
भन न।
यो चाहिँ मैले बुवाको बारेमा लेखेको हो, होइन? अब अलि डिफ्रेन्ट छ, हिजो अस्ति भन्दा अलि डिफ्रेन्ट छ। कस्तो लाग्छ? बुवा, तपाईँ जस्तो बन्न म सक्दै सक्दिनँ, कति गाह्रो छ म भन्नै सक्दिनँ। म मान्छे हेर्दा मात्रै ठुलो, म मान्छे हेर्दा मात्रै ठुलो, बानी अझै बच्चै छ। किनकि जताततै जान मन लाग्छ, जे देख्यो त्यही खान मन लाग्छ। न पैसा बच्छ, न खाएको कुरा सबै पच्छ। कहिलेकाहीँ त मलाई म्याकडोनल्डको बर्गर पनि पच्दैन, साँच्चै भनेको। कहिलेकाहीँ त मलाई म्याकडोनल्डको बर्गर पनि पच्दैन। तर दाइ, प्लास्टिकमा पोको पारेको त्यो चिसो भात है, प्लास्टिकमा पोको पारेको त्यो चिसो भात खाडीको तातो घाममा सेक्दै खाँदा मेरो बुवालाई कसरी पच्छ?
सही हो, सही हो।
मेरो पेटले त त्यस्तो पचाउन सक्दै सक्दैन। बुवा, तपाईँ जस्तो बन्न म सक्दै सक्दिनँ, कति गाह्रो छ म भन्नै सक्दिनँ। अझै सम्झिन्छु के त्यो रमाइलो बालापन है। साँझ पख जब बुवा घर आउनुहुन्थ्यो, साँझ पख जब बुवा घर आउनुहुन्थ्यो, हातभरि मिठाईका पोकाहरू ल्याउनुहुन्थ्यो अनि "मेरो राजा खै" भन्दै मलाई बोलाउनुहुन्थ्यो। त्यसपछि म पनि खुसी हस्याङ फस्याङ गर्दै बुवाको काखमा जान्थेँ। दुवै हातमा मिठाई, मुखमा अटी नअटी गरेर खान्थेँ। अनि सोच्थेँ, मेरो ज्ञानी बुवा मलाई सधैँ मिठाई ल्याउने, मेरो ज्ञानी बुवा मलाई सधैँ मिठाई ल्याउने। बिहान जाँदा ठिकै, तर बेलुका आउँदा धेरै गनाउने, लुगा उस्तै पुरानो अनि फाटेको लगाउने। तर अहिले आएर थाहा भयो कि मलाई गनाएको त्यो पसिना त मैले नै खाएको मिठाईसँग पो साटेको रहेछ है। मलाई गनाएको त्यो पसिना त मैले नै खाएको मिठाईसँग पो साटेको रहेछ। दिन रात मेहनतले बुवाको कमिज फाटेको रहेछ। अझ उल्टै "सबै मिठाई तै खा बाबु, म अघाइसकेँ" भन्दै मलाई ढाँटेको रहेछ।
एकदम दामी।
वर्षौँदेखि जिम्मेवारी र ऋणको बोझले थिचेको बुवाको त्यो काँध, वर्षौँदेखि जिम्मेवारी र ऋणको बोझले थिचेको बुवाको त्यो काँध मलाई राखेर डुलाउँदा पनि किन थाकेन? मेरो काँधले त त्यस्तो थेग्न सक्दै सक्दैन। त्यसैले यो जुनीमा बुवा, तपाईँ जस्तो बन्न म सक्दै सक्दिनँ। म कोसिस गर्छु,